यहाँहरू सम्पूर्णमा नमस्कार। म चन्द्रकान्त चौधरी, कृषि अधिकृत, गोलन्जर गाउँपालिका सिन्धुलीमा काम गर्छु। आज म यहाँहरूलाई यो कोदोको विषयमा चाहिँ जानकारी गराउन गइराखेको छु। यो विशेष गरेर नेपालको रैथाने बाली मध्येको चाहिँ एक हो र नेपालमा चाहिँ खेती गरिने रैथाने बालीहरूमध्ये क्षेत्रफल र उत्पादनको हिसाबले सबभन्दा धेरै उत्पादन हुने बाली हो। अब यहाँहरूले चाहिँ कोदो बालीलाई चाहिँ कुन रूपमा हेर्नुभएको छ, तर यो चाहिँ पौष्टिकताले चाहिँ एकदम भरिपूर्ण हुन्छ। भनिन्छ यो कोदो चाहिँ पोषणको पावर हाउस हो र आज म यहाँहरूलाई यही कोदोको पौष्टिक महत्त्वको विषयमा चाहिँ जानकारी गराउन गइराखेको छु। कोदोमा हाम्रो शरीरलाई चाहिने पोषक तत्त्वहरू प्रशस्त मात्रामा पाइन्छ। कोदो प्रोटिन, फाइबर, आइरन, म्याग्नेसियम र एन्टिअक्सिडेन्टले भरिपूर्ण अन्न हो। कोदोमा चामल र गहुँभन्दा 35 गुणा बढी तथा मकैभन्दा 8 गुणा बढी क्याल्सियम पाइन्छ। कोदोको सेवनले कोलेस्ट्रोल कम गर्दछ, पाचन क्रियामा मद्दत गर्दछ र उच्च रक्तचाप नियन्त्रणमा राख्न सहयोग गर्नुको साथै रोग प्रतिरोधात्मक क्षमतामा समेत वृद्धि हुन्छ। कोदो सम्बन्धी गरिएको एक अध्ययन अनुसार कोदोको उपभोगले मुटु र मधुमेहको जोखिम कम गर्नुको साथै क्यान्सर जस्ता रोगको जोखिम समेत कम गर्दछ। गाउँघरमा कोदोको ढिँडो, रोटी र खोले खाने चलन छ, तथापि कोदोको रक्सीमा बढी प्रयोग भएको देखिन्छ। अहिले बजारमा कोदोको विभिन्न परिकारहरू कोदोको मोमो, बिस्कुट, पाउरोटी, केक, निम्की लगायतका परिकारहरू उपलब्ध हुन थालेका छन्। कोदो एक स्वस्थकर र पोषणयुक्त खाना भएकोले नियमित रूपमा कोदोको सेवन गरौँ, स्वस्थ रहौँ।